बलको नियन्त्रण हेर्दाखेरि चाहिँ एटेटसँग बढिरहेको देखिन्छ। यसै भन्न त सकिँदैन, तर पनि आहा राम्रो गोल। हामी हेर्ने दर्शकहरूलाई अझ मजा आइरहेछ, एकदम मनोरञ्जन आइरहेको छ एकदम। आहा एटेटसँगै बल, एटेटसँगै बल, अगाडि पछाडि ब्याक। एटेट 48 टिम हातमा बल रहेको छ। आहा बल नियन्त्रणमा लिँदै अगाडि, आहा गोल भएको छ।
ओइ गोल।
5-1 भएको छ अहिलेसम्मको अवस्थामा। जित्ने टिम सिधै क्वार्टर फाइनलमा पुग्नेछ भने हार्ने पराजित हुने टिम। एटेट 48 भनेको एउटा नेपालको चिनारी मात्र होइन, सम्पूर्ण विश्वको लागि एउटा सबैभन्दा ठुलो र सबैभन्दा अग्लो हिमाल भएको देशका रूपमा हामी चिन्न सक्छौँ। त्यो हाम्रो लागि गर्वलायक कुरा हो, हामीले गर्वका साथ भन्न सक्छौँ। हाम्रो देश, हाम्रो सगरमाथाको देश, हाम्रो गौतम बुद्धको देश, हाम्रो लुम्बिनीको देश, हाम्रो सीता माताको देश, हामी गर्व गर्छौँ यसमा।
वार्म हुँदैछ, एकैछिनमा रेडी हुन्छ, त्यसपछि हेर्छौँ है त।
खेललाई खेलको रूपमा परिणत गरिदिनु भएकोमा। खेल सुरु भइसकेको छ है,
खेल सुरु भइसकेको छ अब।
खेल सुरु भइसकेको छ। एटेट 48 निलो टिममा रहेको छ भने मेची महाकाली एफसी पहेँलो जर्सीमा रहेको छ। राम्रो मेची महाकाली भनेर नि एकदम नेपालको सम्मान बढाइदिनु भएकोमा धन्यवाद।
ए
यसै गरी एटेट 48 टिम नाम राखिदिएर ओहो राम्रो राम्रो एकदम राम्रो अवसर थियो। अगाडि बढ्दै खेलाडी एटेट 48 टिम हातमा बल रहेको छ। आहा बल नियन्त्रणमा लिँदै अगाडि, आहा गोल भएको छ।
ओइ गोल।
भर्खरै एक गोल भएको छ।
एटेट 48ले गोल गर्न सफल भएको छ। एटेट 48 1, मेची महाकाली 0। भर्खरै गेम सुरु भएको 2 मिनट पनि हुन पाएको छैन, अग्रता लिएको छ एटेट 48 टिमले। सगरमाथाको नामसँगै अग्रता लिनमा सफल भएको छ। अर्को अवसर थियो, आहा थोरै बल बाहिर प्रहार भएको छ। एटेट एफसी टिम एक गोल गर्दै अगाडि बढेको छ भने मेची महाकाली टिम गोल फर्काएर बराबरी गर्ने अवस्थामा रहेको छ।
अहिले चाहिँ क्वार्टर फाइनल फेरि मेची महाकाली टिम बिच रहेको छ अर्को 8848 टिम रेड है, ब्लू जर्सीमा।
एक गोल गरेको खण्डमा बराबरी हुनेछ। बल अझै पनि एटेटकै नाममा, बल अगाडि अर्को खेलाडीलाई पास दिँदै, बल ब्याक साइडमा पास दिँदै,
त्यसै गरेर पहेँलो जर्सीमा रहेको छ मेची महाकाली। भर्खरै 8848ले एक गोल हानेर अग्रता लिएको छ भने पछि मेची महाकाली शून्यमै छ।
ओहो बल एकदम राम्रो राम्रो पास सिर्जना गर्नुभएको थियो त्यहाँ, तर थोरै चुक्नुभयो।
यो अहिले तिमीसोरामा हो।
आहा मेची महाकालीसँग है गोल।
राम्रो गेम।
आहा बल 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 अगाडि थियो, राम्रो, ओहो
ल ल
राम्रो थियो, राम्रो थियो। त्यहाँ खेलाडी भएको अवस्थामा गोल पनि हुन सक्थ्यो। आहा अझै पनि अवस्था राम्रो छ। आहा थोरै मिस्टेक भयो।
लाइन बाहिर, लाइन बाहिर, अघिबाट भन्नु आज केटाहरू लाइन बाहिरबाट हान भनेर।
खेलाडीहरू सबैजना संयमित भएर खेलिदिनु होला। अनुशासन रेफ्रीको निर्णय नै अन्तिम हुनेछ। हाम्रो विमलजी र प्रवीणजी रेफ्रीको भूमिका निर्वाह गर्नेछ। आहा एटेटसँगै बल रहेको छ, अगाडि अगाडि बढ्दै दौडिरहनु भएको छ, अगाडि बढ्दै, आहा बल थ्रो भएको छ। थ्रो गर्दै एटेट टिम। ल ल ल एकदम राम्रो अगाडि दौड्नु भयो, राम्रो राम्रो पास, राम्रो पास, अगाडि बढ्दै अगाडि बढ्दै अगाडि बढ्दै विपक्षी खेलाडीलाई बढ्दै अगाडि बढ्दै, ओहो केही हुन सक्थ्यो यहाँ, तर केही भएन। राम्रो राम्रो काउन्टर अट्याक, अह तर बल खोसिएको छ। अह पास राम्रो राम्रो एकदम राम्रो पासिङ भइरहेको छ एटेटको। अह अह राम्रो अवसर हुन सक्छ यहाँ, केही छ कि हेरौँ त। अह तर केही हुन सकेन, हुन सक्थ्यो, दुर्भाग्यवश।
लाइभमा लाइभ भइरहेको छ, छोडिदेऊ न बिचरा जसो गरे गर्न
यो पनि केही हुन सक्छ है, हेरौँ है के हुन्छ। बल एटेटकैसँग छ। अह यस्तो घाम 35 डिग्रीको घाममा पनि घाम नबनिकन खेलिदिनु भएको छ खेलाडीहरूले।
ल ल मान्छे हाँस्छ नि, ल यार म यहाँ लाइभ गरिरहेको छु नि।
एटेटसँगै रहेको छ बल, अगाडि कोही भएको खण्डमा गोल हुन सक्थ्यो त्यहाँ। अह अझै पनि ओहो उत्कृष्ट प्रहार, त्यो बल पुगेको छ गोल पोस्टमा।
हुटिङ ल हुटिङ हुँदैछ है।
2-0 अगाडि 88 FC, 8848। छोटकरीमा 88 भन्दा पनि बुझिदिनु होला यहाँहरूलाई। 88 सगरमाथाको हाइटसँगै गोलको हाइट पनि अगाडि बढिरहेको छ, हेर्न सक्नुहुन्छ हजुरले। जस्तो सगरमाथाको हाइट उत्कृष्ट छ, विश्वकै अग्लो स्थानमा रहेको छ, त्यसै गरी एटेटको हाइट पनि बढ्दै गएको छ क्रमशः 1-2 गर्दै अझै पनि बढ्न सक्छ। तर खेल यसो भन्न सकिँदैन, किनकि समय अझै धेरै बाँकी छ। मेची महाकाली टिम पनि गोल गर्ने प्रयासमा अगाडि बढ्दै, बल पनि मेची महाकालीकै हातमा, अगाडि बढ्दै दौडिँदै, ओहो बल बाहिर गएको छ, अझै पनि छैन छैन छैन, किप्परको हातमा बल, किप्परले बल प्रहार गर्दै हुनुहुन्छ।
ओइ ए चाँच हानेर
एटेटसँग बल रहेको छ, अगाडि पासिङ एकदम राम्रो चलिरहेको, अर्को अवसर हुनसक्छ यहाँ, तर खेलाडी एउटा हुनु भएन यता है, भएको भए गोल हुने थियो।
अलिकतिले यार।
राम्रो राम्रो राम्रो, अझै पनि अवसर छ, एकदम राम्रो। काउन्टर अट्याक हुन सक्थ्यो यहाँ, तर भएन। बल एटेटसँगै छ, अझै पनि केही हुन सक्छ कि यहाँ, हेरौँ त हामीहरू। आहा आहा कस्तो रोमाञ्चक खेल भइरहेको छ। आहा एटेटसँगै बल, बल अझै पनि बल, ओहो राम्रो राम्रो, एकदम राम्रो प्रयास। प्रयास गर्दा गर्दै नै गोल हुने हो, यो गोल भएपछि टिम जित्ने हो, जित्दै अगाडि बढ्ने हो, खेलको नियमै यही त हो नि। आहा मेची महाकालीसँग बल पुगेको छ, फेरि पनि एटेटसँगै बल गएको छ। बलको नियन्त्रण हेर्दाखेरि चाहिँ एटेटसँग बढिरहेको देखिन्छ, यसै भन्न त सकिँदैन, तर पनि आहा राम्रो गोल, एकदम उत्कृष्ट गोल गर्नुभएको छ। 3-0, 8848, जस्तो नाम त्यस्तै काम। गोलको सङ्ख्या अगाडि बढ्दैछ, 3 गोल पुगिसकेको छ। मेची महाकाली 0, 8848 3। नामसँगै काम पनि उस्तै भइरहेको छ। मेची महाकाली पनि एक गोल फर्काउने प्रयासमा अगाडि बढ्दै अगाडि बढ्दै एउटा खेलाडीलाई छल्दै अगाडि बढिसक्नु भएको छ उहाँ पनि, तर बल खोज्न सफल हुनुभएको छ। एटेटको टिम अगाडि बढ्दै, दौडाइ एकदम राम्रो छ, बस ओहो थोरैले बल अलिकति मिस्टेक हुन पुगेर बाहिर प्रहार भएको छ, पोस्टभन्दा बाहिर प्रहार भएको छ। खेलाडीहरूको हुटिङ पनि अलि हुनु पर्यो, खेला जस्तो छ खेलाडीहरू, खेलाएर आएको अनि दर्शकबिनहरू त अलिकति एक्टिभ भइदिनु पर्यो नि। अह एटेटकै नाममा छ बल। अह अह अगाडि अर्को अवसर हुनसक्छ यहाँ, 4 गोल हुनसक्छ। अह प्रयास एकदम राम्रो थियो, तर त्यो गोलमा परिणत हुन सकेन। सम्भवतः अर्कोचोटि हुनेछ, हामी आशा गरौँ। एकदम रमाइलो खेल भइरहेको छ। खेल खेल्नेलाई मात्रै नभएर हामी हेर्ने दर्शकबिनलाई अझ मजा आइरहेछ, एकदम मनोरञ्जन आइरहेको छ एकदम। अह एटेटसँगै बल, एटेटसँगै बल, अगाडि पछाडि ब्याकमा पास भएको छ, डिफेन्सले खेलिरहेको छन्, अगाडि पास भएको, पास चाहिँ एकदम राम्रो छ है एटेटको। यसै यो राम्रो उसो राम्रो भन्न त मिल्दैन, हामीले निष्पक्ष तरिकाले हेर्नुपर्ने हुन्छ। अह राम्रो थियो, टाढाबाट भयो भने सुट राम्रो थियो, तर थोरै बाहिर गएको छ बल। राम्रो छ, चान्स धेरै क्रिएट गरिरहेको छ एटेट टिमले भने मेची महाकालीले पनि केही अवस्थामा सिर्जना गरेको थियो अवसरहरू, तर त्यो अवसरलाई सदुपयोग गर्न सकेन। आशा गरौँ आगामी समयहरूमा केही समयपछि त्यो आशा चाहिँ निराशामा परिणत हुने छैन, गोलमा परिणत हुनेछ भन्ने। ओहो किप्परले बल छोड्दै बल एटेटकैसँग रहेको छ। अह राम्रो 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 खेला। अह मेची महाकाली बल खोज्न सफल, अवसर हुन सक्छ यहाँ, हेरौँ अब के हुन्छ, गोल हुन सक्थ्यो तर भएन। आहा आहा मेचीसँग बल, मेची महाकाली बल अगाडि बढ्दै अगाडि बढ्दै, तर बल खोसिहाल्यो एटेट टिमले। आहा खेल एकदम रोमाञ्चक स्थितिमा पुगिरहेको छ। 3-0 भए तापनि खेलमा एकदम रमाइलोपन आइरहेको छ।
हामी हेर्न सक्छौँ। एटेडसँगै टिम ब्याक साइडमा खेल्दै किप्परलाई बल, ब्याकलाई बल, बल एटेडसँगै। यसपछि तयारी अवस्थामा रहन हुन पोर्पी एफसी ए र एभरेस्ट एफसीलाई तयारी अवस्थामा रहन हार्दिक अनुरोध गर्दछौँ। समयको अभावको कारणले गर्दाखेरि छिटै तयारी भएर बस्दिनु होला। बल एटेडसँगै 3-0 अवस्थामा रहेको छ, अगाडि रहेको छ।
ओइ
ओहो, यहाँ गोल हुन सक्थ्यो तर भएन, हुन सक्थ्यो, आशा गरौँ हुनेछ केही समयमा। एटेड टिम अगाडि बढ्दै अगाडि बढ्दै पास राम्रो राम्रो खेलाडीलाई, ओहो पास अगाडि, ओहो किप्परको हातमा पुगेको छ बल। किप्पर पनि खेलिरहनु भएको छ। ओहो, अघि एउटा गेममा किप्परले पनि गोल गर्नुभएको थियो, एकदम रमाइलो स्थिति सिर्जना भइरहेको थियो त्यहाँ, किप्परले गोल गर्नुभएको थियो। खेलमा नियममा पाइन्छ तर कमै देखिन्छ, किप्परले गोल गर्न नपाइने भन्ने हुँदैन, तर यो खेलहरूमा कमै देखिन्छ यस्तो घटनाहरू। अझै पनि केही हुनसक्छ अवसर, तर मिस्टेकली पास बाहिर गइसकेको थियो, बल थ्रो भर्न पुगेको छ। हाम्रो विमल र प्रवीणजीले रेफ्रीको भूमिका एकदम निभाइरहनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। घाम त्यही 35 डिग्रीको घाममा पनि खटिरहनु भएको छ। मेची महाकालीलाई गोल गर्ने अवसर हुन सक्थ्यो।
हाफ भएको छ।
अब होइन,
हाफ भयो।
फर्स्ट हाफ चाहिँ पोर्फी एफसी र Everest FC team तयारी अवस्थामा बस्नु होला।
अहिले चाहिँ Mechi Mahakali FC versus 8848 team red है। त्यसरी छ भाइले क्लियरिङ गर्यो।
8848 टिम र
अहिले भइरहेको गेम चाहिँ मेची महाकाली पहेँलो जर्सीमा भनेपछि तपाईँको निलो जर्सीमा चाहिँ अहिले 8848 टिम रेड है, र उहाँले 8848 टिम रेडले जितिराख्नु भएको छ। लुगोजको अब सायद यो पछि होला, लुगोज टिमको है।
यो भ्लगमा चाहिँ हामी पनि आउनु पर्यो है।
ए हस् हस् आइहाल्छ नि च्याप्प। हजुर
दाइको लाइभमा हेरेर आऊ, यी यता दाइ यता देखाइदिनु त मलाई देखेर आएर।
ए ल ल ल ओके ल,
यहाँ हो क्या यहाँ यी
कुन चाहिँ कताबाट कहाँबाट हेरेछ?
यहाँ यही तिमी छोराबाट।
ए ल है भाइ, हेलो गरिदियो नि त तिमी सरलाई।
Hello hello hello.
ल तिमी सरमा हेरेको जति छ सबैजना र
एकदमै हेलो सर।
काठमाडौँ मार्टले आयोजना गरेको यस गेमलाई एकदम धन्यवाद आभार प्रकट गर्न चाहन्छु हाम्रो कमल दाईलाई, विशेष गरी उहाँको आँट समर्थन मेहनतले गर्दा सम्पूर्ण यो गेम सफल हुन गइरहेको छ।
दुई शब्द भन्नु कस्तो लागिरहेको छ लेडिज?
हाम्रो कमल दाजुलाई धेरै धेरै धन्यवाद, सम्पूर्ण ताली बजाएर सहयोग गरिदिनु होला कमल सरलाई।
ताली।
अन्तिम सेकेन्ड हाफ एडेड एफसीको र मेची महाकालीको सेकेन्ड हाफ चलिरहेको छ। अहिलेसम्मको अवस्थामा 8848 टिम 3,
3-0।
दिपेन गुरुङले ह्याट्रिक प्रहार गर्नुभएको छ, 3 गोल गर्न सफल हुनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। हाइएस्ट गोल गर्नेलाई पनि बेस्ट प्लेयर दिनेछ है, त्यो पनि जानकारी गराउन चाहन्छौँ।
ल ल आउनु आउनु, ल ल बस यहाँ बस ल।
राम्रो, एकदम राम्रो, ओहो एकदम राम्रो अवस्था प्राप्त हुन सक्छ त्यहाँ, केही हेरौँ। ओहो गोल, मिठो गोल, मिठो गोल।
ठिक छ, म यहाँ
8848 टिम 4 गोल गर्न सफल भएको छ।
4 गोल भयो।
88 टिम 4, मेची महाकाली 0, 4-0 भएको छ।
फेरि
जस्तो नाम त्यस्तै काम,
सो अहिले चाहिँ लाइभमा छु काठमाडौँ तिमी उसबाट चाहिँ होइन। So we have almost 54 semi final होला होइन, यो चाहिँ अहिले क्वार्टर फाइनल हो।
एकदम राम्रो राम्रो खेल प्रस्तुत भइरहेको छ 8848 टिमको। अनि मेची महाकाली टिम सङ्घर्षरत रहेको छ, अवसर हुन सक्छ भने
खोइ त हान्नु पर्यो गोल। ओइ फेरि हानिदियो गोल। गोल क्या गोल हान्यो, के भयो? खतरा खतरा दियो।
अर्को गोल, 5 गोल भएको छ, 5 गोल, 8848, 5 गोल, मेची महाकाली 0।
मैले त गोल खाइहालेँ।
अग्रता दोपर्ते पार्दै।
अब अरूले गोल खाएको हेर्ने।
ओहो ओहो, अर्को पनि 5-0।
फेरि दियो क्या?
मेची महाकाली 0, 88 5। आशा थियो नकआउट चरणमा खेल केही प्रतिस्पर्धात्मक हुनेछ, तर भएन, ठिक छ।
आमामा, ओ
अहिले 8848बाट हो समीर भाइ चाहिँ।
अरू मिडियाकर्मी साथीहरू सबैजना खिचिराख्नु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हाम्रो काठमाडौँ मार्टले आयोजना गरिरहेको गेमलाई चाहिँ विश्वमा पुर्याइदिनु भएकोमा
केटाहरू खोइ खोइ बलै छैन त।
साथीभाइहरूले यो काठमाडौँ मार्टले रोमानियाको तिमिश्वरमा आयोजना गरिरहेको यस गेमलाई विश्वभर पुर्याइदिनु भएकोमा सम्पूर्ण मिडिया कर्मी साथीहरू धेरै धेरै धन्यवाद। बल बाहिर गएको छ।
ल
अहिले चाहिँ
कोर्फी एफसी र एभरेस्ट एफसी team तयारी अवस्थामा बस्नु होला।
Mechi Mahakali FC versus 8848 team red है। त्यसरी छ भाइले
8848 टिम र
अहिले भइरहेको गेम चाहिँ मेची महाकाली पहेँलो जर्सीमा भनेपछि तपाईँको निलो जर्सीमा चाहिँ अहिले 8848 टिम रेड है, र उहाँले 8848 टिम रेडले जितिराख्नु भएको छ। लुगोजको अब सायद यो पछि होला लुगोज टिमको है।
यो भ्लगको चाहिँ हामी पनि आउनु पऱ्यो है।
हस् हस् आइहाल्छ नि च्याप्प। हजुर,
दाइको लाइफमा हेरेर आयो। यी यता दाइ, यता देखाइदिनु त मलाई देखेर आयो।
ए ल ल ल ओके ल,
यहाँ हो क्या, यहाँ यी
कुन चाहिँ कताबाट कहाँबाट हेरेछ?
यहाँ यहीँ तिमी छोराबाट।
ए ल है भाइ, हेलो गरिदियो नि त तिमी ल, तिमीसँग हेरेको जति छ सबैजना।
हेलो हेलो हेलो,
एकदमै हेलो सब
काठमाडौँ मार्टले आयोजना गरेको यस गेमलाई एकदम धन्यवाद आभार प्रकट गर्न चाहन्छु हाम्रो कमल दाईलाई, विशेष गरी उहाँको आँट समर्थन मेहनतले गर्दा सम्पूर्ण यो गेम सफल हुन गइरहेको छ।
दुई शब्द भन्नु, कस्तो लागिरहेको छ लेडिजहरू?
हाम्रो कमल दाजुलाई धेरै धेरै धन्यवाद। सम्पूर्ण ताली बजाएर सहयोग गरिदिनु होला कमल सरलाई।
ताली।
अहिले त्यही सेकेन्ड हाफ 88 एफसीको र मेची महाकालीको सेकेन्ड हाफ चलिरहेको छ। अहिलेसम्मको अवस्थामा 8848 टिम 3,
3-0।
दिपेन गुरुङले ह्याट्रिक प्रहार गर्नुभएको छ, 3 गोल गर्न सफल हुनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। हाइएस्ट गोल गर्नेलाई पनि बेस्ट प्लेयर दिनेछ है, त्यो पनि जानकारी गराउन चाहन्छौँ।
ल ल आउनु आउनु, ल ल बस यहाँ बस ल।
राम्रो, एकदम राम्रो, हो एकदम राम्रो अवस्था प्राप्त हुन सक्छ त्यहाँ, केही हेरौँ। ओहो गोल, मिठो गोल, मिठो गोल।
ठिक छ, म यहाँ
8848 टिम 4 गोल गर्न सफल भएको छ।
4 गोल भयो।
88 टिम 4, मेची महाकाली 0, 4-0 भएको छ।
फेरि
जस्तो नाम त्यस्तै काम।
सो अहिले चाहिँ लाइभमा छु काठमाडौँको तिमीसराको उसबाट चाहिँ होइन। So we have almost 54 semi final होला यिनीहरू, यो चाहिँ अहिले क्वार्टर फाइनल हो।
एकदम राम्रो राम्रो खेल प्रस्तुति भइरहेको छ 8848 टिमको। अनि मेची महाकाली टिम सङ्घर्षरत रहेको छ। अवसर हुन सक्छ
खोइ त हान्नु पर्यो गोल। ओइ फेरि हानिदियो गोल, गोल क्या गोल हानिदियो, के भयो? खतरा खतरा रहेछ।
अर्को गोल 5 गोल भएको छ। 5 गोल, 8848 5 गोल, मेची महाकाली 0।
मैले त गोल खाइहालेँ।
अग्रता दोपर तेपर पार्दै।
अब अरूले गोल खाएको हेर्ने।
ओहो अर्को
अँ फेरि दियो क्या?
5-0, मेची महाकाली 0, 88 5। आशा थियो नकआउट चरणमा खेल केही प्रतिस्पर्धात्मक हुनेछ, तर भएन, ठिक छ।
आमामा, ओ
अहिले 8848बाट हो समीर भाइ चाहिँ।
अरू मिडियाकर्मी साथीहरू सबैजना खिचिराख्नु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हाम्रो काठमाडौँ मार्टले आयोजना गरिरहेको गेमलाई चाहिँ विश्वमा पुर्याइदिनु भएकोमा
केटाहरू खोइ खोइ बलै छैन त।
साथीभाइहरूले यो काठमाडौँ मार्टले रोमानियाको तिमिश्वरमा आयोजना गरिरहेको यस गेमलाई विश्वभर पुर्याइदिनु भएकोमा सम्पूर्ण मिडिया कर्मी साथीहरू धेरै धेरै धन्यवाद। बल बाहिर गएको छ।
ल
डिफेन्डरले खेलाइरहेका छन् बल।
डिफेन्डर डी सेन्टर एरियाबाट अगाडि बढ्दै पास एकदम राम्रो आइरहेको छ एटेड टिमको।
घामले कालो आउँछ होला।
एकदम राम्रो खेल प्रदर्शन भइरहेको छ एटेड टिमको। हेर्न सक्छौँ हामी, देख्न सक्छौँ अझै पनि केही मौका थियो तर त्यो बल बाहिर गएको छ।
ओइ
टच बल जस्तो लाग्यो।
किप्परको हातमा बल, बल एटेडसँगै रहेको छ। राम्रो पास, अगाडि खेलाडीसँग बल, राम्रो पास, राम्रो पास। स्ट्राइकरले बल पाएको छ, कर्नर भएको छ, सँगै बल रहेको छ। एटेड गोल 6 गोल गर्न चाहन्छ भने मेची महाकाली एफसी पहिलो गोल गर्न प्रयासरत रहेको छ। 5-1 भएको छ अहिलेसम्मको अवस्थामा। जित्ने टिम सिधै क्वार्टर फाइनलमा पुग्नेछ भने हार्ने पराजित हुने टिम बाहिरिने छ यो प्रतियोगिताबाट। खेल राम्रो भइरहेको छ, बल बाहिर, राम्रो खेल प्रदर्शन भइरहेको छ। अर्को साथमा चाहिँ नदेखेँ मैले।
आमामा
के अरे चारजना केटाहरू रेडी गरिदिउ न यार, त्यो अघिको लुगाहरू पानीको लागि जाने त्यो गाडीमा। ल यहाँ नान भन्ने
अर्को अवसर हुनसक्छ यहाँ 5 मिनटको खण्डमा। निकै राम्रो अवसर थियो तर त्यो दुर्भाग्यवश गोलमा परिणत हुन सकेन।
अझै छ नि टन्नै 4-5वटा छ।
आशा गरौँ अर्को पटक हुनेछ।
ए बस न ल।
अहिले जित्ने टिम क्वार्टर फाइनल प्रवेश गर्नेछ भने हार्ने पराजित हुने टिम बाहिरिन्छ।
छ नि अझै 4-5वटा त होला।
फेरि सेमी, त्यसपछि फाइनल।
फाइनल अनि छ छ अझै छ,
हो छ क्वार्टरको कति टिम भयो?
एकदम राम्रो खेल प्रदर्शन गरिरहेको छ 8848 टिमले।
अझै एउटा बाँकी होला।
अझै एउटा है।
अँ
त्यसपछि त अनि फेरि 6जना 6जना धेरै, त्यसपछि 3जना पुग्यो।
अँ अँ
अब समय धेरै छैन,
अहिले एक्स्ट्रामा बसिरहेको छु।
कमब्याक गर्ने अवसर त छ मेची महाकालीको लागि, तर पनि
मेची महाकाली।
गाह्रो भने अवश्य हुनेछ।
ओहो आहा।
एकदम राम्रो क्रसिङ थियो एटेड टिम।